कारणले समस्या छ। अनि यी समस्यालाई छुटकारा दिनको लागि स्वर्गबाट उहाँ चाहिँ आउनुभएको हो। उहाँ चाहिँ इजरायलको एउटा बेथलेम भन्ने एउटा सानो गाउँमा जन्मिनुभयो। जब उहाँ चाहिँ जन्मिने कुरा आयो, त्यसपछि के भयो भने त्यहाँनिर धेरै मान्छे, राजा हेरोद पनि चकित पर्यो। ओहो, म राजा हुँदै हुँदै फेरि को जन्मे यस्तो राजा भनेर उसले पनि भन्यो, अब पत्ता लगाओ को हो त्यो राजा भई जन्मिने, म पनि दण्डवत गर्न चाहन्छु भनेर राजाले भने। अन्तमा परमेश्वरलाई थाहा थियो त्यो राजाले मार्न खोजिरहेछ भनेर। त्यसपछि उसलाई सुरक्षित येशू ख्रीष्ट जन्मेपछि उहाँलाई मिश्रमा लगाएर हुर्काइयो। अनि उहाँ जन्मेको बेलामा ती ज्योतिषीहरू आएर उहाँलाई चाहिँ सुन, धूप, मुर्र ल्याएर दण्डवत गरे, आराधना गरे। अनि उनीहरूले चाहिँ परमेश्वरलाई महिमा चढाए। त्यसरी नै आज हाम्रो माझमा हामी पनि हैन थाकेका, बोझले दबिएका, समस्याले लादिएका मानिसहरूलाई, पापी मानिसहरूलाई, एकदमै पीडित मानिसहरूलाई, धेरैको हृदय मान्छे बाहिर दाँत हाँसे पनि हृदय हाँसेको हुँदैन, बाहिर ठिक्क देखे पनि भित्र ठिक्क हुँदैन। पापले गर्दा सबैको जीवनमा गडबड छ। गडबड, सबैले भन्नुहोस् गडबड। जब पानी एकदमै फोहोर पानी खाँदा पेट कस्तो गडबड हुन्छ, त्यसरी नै हरेकको जीवनमा गडबड छ, समस्या छ, गोलमाल छ। अनि ती सबै गडबड, सबै समस्या, सबै पाप, सबै बन्धन हटाउन उहाँ चाहिँ आउनुभएको थियो। उहाँलाई बाइबलले पवित्र भनेको छ। उहाँलाई बाइबलले नम्र, सत्य, विश्वासयोग्य, दयालु, प्रेमिलो, कृपालु, अनुग्रही, धर्मी, क्षमाशील, धैर्यवान, मुक्तिदाता, शक्तिशाली परमेश्वर, संसारको ज्योति, परमेश्वरको थुमा, राजाहरूका राजा, प्रभुहरूका प्रभु, मण्डलीको शिर, शान्तिका राजकुमार, अनन्तका पिता, आदि र अन्त्य हुनुहुन्छ। जुटाउने, छुटाउने, बचाउने, निको पार्ने, असल गोठालो, जीवनको रोटी, जीवनको पानी, पुनरुत्थान र जीवन, स्वर्गको बाटो, सृष्टिकर्ता, पुजारी, प्रेरित, अगमवक्ता, मध्यस्थकर्ता, अभिषिक्त जन, कुने ढुङ्गो, यहूदा कुलको सिंह, बुद्धिको भण्डार, अनि सबैका लागि उहाँ सबथोक हुनुहुन्छ। हामी सबैका लागि उहाँ सबथोक हुनुहुन्छ। उहाँ तपाईँलाई जे चाहियो त्यति बेला उहाँ त्यही भएर उहाँ चाहिँ हाजिर हुनुहुन्छ। पुरानो करारमा चाहिँ न्यायकर्ता, अगमवक्ता, विभिन्न राजा भएर देखा पर्नुभयो, तर अहिले उहाँ चाहिँ हामी सबैको सबै थोक हुनुहुन्छ। उहाँ संसारको ज्योति, अन्धकारमा भएका मानिसहरूलाई, बन्धनमा भएका मानिसहरूलाई, बोझमा भएका मानिसहरूलाई, बाटो बिराएका मानिसहरूलाई उहाँ चाहिँ ज्योति, बाटो, सत्य, जीवन हुनुहुन्छ। धेरैलाई बाटो थाहा छैन, स्वर्गको बाटो येशू हुनुहुन्छ। धेरैलाई सोचेका छन् यही जीवन मात्रै जीवन हो, तर यसपछिको जीवनको बारेमा धेरैजना चाहिँ सिरियस छैनन्, जुन चाहिँ नरकको आगोमा जानुपर्छ कि अनन्त अनन्त स्वर्गमा जानुपर्छ। अनि त्यो पाप क्षमा दिनलाई अनि त्यो स्वर्गको बाटो भएर उहाँ चाहिँ आउनुभयो। यशायाले यसरी भन्छन् येशूको बारेमा। यशायाको पुस्तक 9 अध्यायको 6 मा हामीले त्यहाँ पाउँछौँ। यशाया 9:6 म पढेर सुनाइदिन्छु। यहाँ यसो लेखेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ शासक हुनुहुन्छ, उहाँ चान्चुन व्यक्ति हुनुहुन्न। उहाँ होचिनु भए तापनि, नम्र हुनु भए तापनि, गाईको गोठमा जन्मिनु भए तापनि उहाँ शासक हुनुहुन्छ, अचम्मका सल्लाहकार हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ जसको लागि सबै कुरा सम्भव छ। उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। अनि उहाँको शासन र शान्तिको वृद्धिको कहिल्यै अन्त हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि न्याय, त्यसलाई न्याय र धार्मिकताको साथ स्थापना गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। त्यस बेलादेखि अनन्तसम्मका राजा जन्मिनु भएको हो। त्यो भनेको कुरा बुझ्नुभयो? यहाँ अहिले अब कुनै देशका राजाहरू केही समयका लागि हुन्छन्, कुनै देशका मन्त्रीहरू केही समयका लागि हुन्छन्, शासकहरू केही समयका लागि हुन्छन्, तर अनन्तदेखि अनन्तका शासक, अनन्तदेखि अनन्तका राजा, अनन्तका राजकुमार, शान्तिका राजकुमार उहाँ हुनुहुन्छ। उहाँको राज्य कहिल्यै अन्त हुँदैन। अहिले 2000 वर्ष भयो, अहिले 7 अरब मान्छे भन्दा 7 अरब मान्छे छन्, त्यहाँभन्दा बढी मान्छेमा लगभग 4 अरब मान्छेले चाहिँ उहाँलाई अब प्योर क्रिस्चियन चाहिँ 2 अरब भन्ने छ, तर 4 अरब मान्छेले उहाँलाई चाहिँ पुज्छन् आफ्नो तरिकाले। मैले भन्न चाहेको कुरा के हो भने उहाँ 2000 वर्षदेखि अहिलेसम्म राज्य गरिराख्नु भएको होइन, उहाँ अनन्तदेखि हुनुहुन्थ्यो। बाइबलले भन्छ सबै कुरा उहाँबाट बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि मानिसलाई मुक्ति दिन मान्छे भएर आउनुभयो। अनि उहाँको अहिले महिमा भइरहेको छ सारा संसारभरि। सबैभन्दा अहिले ठुलो चाड भनौँ या खुसियाली भनौँ, येशू ख्रीष्टले काँडाको मुकुट लाउनुभयो। आज हामी चाहिँ विभिन्न हर्षका मुकुट उहाँले दिनुभएको छ। उहाँमा कुनै पाप थिएन, तर पनि उहाँ पापी बनेर क्रुसमा जानुभयो। अनि आज हामी चाहिँ निरोगी धर्मी भएर परमेश्वरको सिंहासन अगाडि उभिन सक्ने भएका छौँ। हामी अब परमेश्वरको नजिक जाने भएका छौँ। उहाँको नामको एउटा अर्थ हो यहाँ इमानुएल, जसको अर्थ हो परमेश्वर हामीसँग, सृष्टिकर्ता हामीसँग, चङ्गाईकर्ता हामीसँग, जुटाउने परमेश्वर हामीसँग, शक्तिशाली राजा हामीसँग, ओ शासक हामीसँग, हामीसँग त सब थोक हुनुहुन्छ, डराउनु पर्दैन। आमेन। त्यो भएको कारणले परमेश्वर यदि तपाईँले आफ्नो जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जहाँ बस्नुहुन्छ, त्यो ठाउँमा यदि उहाँलाई पुकार्नुभयो भने ठाउँको ठाउँ उहाँले उत्तर दिनुहुन्छ। बाइबलले भन्छ, प्रेरित 17 अध्यायले भन्छ, परमेश्वर हामीबाट टाढा हुनुहुन्न। परमेश्वर मानिसले बनाएको मन्दिरमा होइन, तर हामीभित्र बस्ने भएको कारणले कतिखेर यसले बोलाउला भनेर हाम्रो नजिक हुनुहुन्छ। बाइबलले के भन्छ? हेर, परमेश्वरको बास मानिसहरूको बीचमा भएको छ। मानिसहरूको बीचमा उहाँ हिँडडुल गर्न चाहनुहुन्छ, तिनीहरूका पिता बन्न चाहनुहुन्छ र तिनीहरूका परमेश्वर बन्न चाहनुहुन्छ र तिनीहरूका गोठाला बन्न चाहनुहुन्छ। गोठाला नभएका भेडा कस्ता हुन्छन् तपाईँलाई थाहा छ। उहाँ हरेक जसका पिता छैनन्, पिता भए तापनि कमजोर छन्, हरेकका पिता बन्न चाहनुहुन्छ। संसारका पिताहरू मरेर जान्छन्, संसारका गोठालाहरू छोडेर जान्छन्, संसारका आफन्तहरूले छोड्छन्, तर उहाँ चाहिँ अनन्तका पिता भनेको छ बाइबल। यहाँनिर भन्छ शान्तिका र अनन्तका पिता। हरेक जसले माया पाएको छैन, हरेक जसलाई सहारा चाहिएको छ, जसलाई छुटकारा चाहिएको छ, जसलाई जीवन चाहिएको छ, अनि हरेकका पिता हुन उहाँ चाहनुहुन्छ। तपाईँ हरेकका पिता हुन चाहनुहुन्छ, जसका पिता, त्यही भएर हामी उहाँलाई पिता भन्छौँ। ए सृष्टिकर्ता हामी भनेर प्रार्थना गर्दैनौँ, हामी उहाँलाई पिता भन्छौँ सृष्टिकर्तालाई। उहाँले आफै भन्नुभयो म तिमीहरूका पिता हुनेछु। दोस्रो कोरिन्थी 6 अध्यायको 16 र 18 हेऱ्यौँ भने म तिनीहरूका पिता हुनेछु, म तिनीहरूसँग बस्नेछु भन्नुभएको छ। आज परमेश्वर हामीसँग र हाम्रो पक्षमा, हाम्रो साथमा, हाम्रो वरिपरि हुनुहुन्छ भने को खडा हुन सक्छ? उहाँ येशू ख्रीष्ट मानिस हुँदा उहाँलाई भिरबाट धकेल्न खोजे, धेरैले सताउन खोजे, मार्न खोजे धेरैले, तर कसैले शिरको केस पनि हल्लाउन र उखेल्न सकेनन्। तर जब उहाँको आफ्नो समय आयो नि, उहाँ आफै क्रुसमा हाम्रो लागि राजी खुसी भएर बलिदान हुनुभएको हो, हाम्रा पापको लागि बलिदान हुनुभएको हो। अनि त्यसपछि उहाँ चाहिँ बलि मात्रै हुनु भएन, जीवित भई उठ्नुभयो। उहाँले मृत्युलाई हराउनु भयो, पापलाई हराउनु भयो, शैतानलाई हराउनु भयो, अनि विजय भएर सबै नरकका चापीहरू अब सम्पूर्ण स्वर्ग, पृथ्वी, पृथ्वी माथि, पृथ्वी मुनि सम्पूर्ण अधिकार प्राप्त गर्नुभयो। आज उहाँले भन्दै हुनुहुन्छ त्यो अधिकार म तिमीलाई दिन्छु। त्यस कारणले उहाँले हामीलाई अधिकार दिनुभएको छ। हामीले मत्ती 18:18 अनुसार हामीले बाँध्ने खोल्ने सबै चापीहरू हामीले पाएका छौँ। त्यस कारणले परमेश्वर साथमा हुँदा जस्तो आनन्द कहीँ हुँदैन।
परमेश्वर पाउनु जस्तो ठुलो केही होइन। संसारै हात पारे पनि मानिसले परमेश्वर छैन, आत्मा गुमायो भने नरक गयो भने के फाइदा, के फाइदा? तर केही छैन। त्यो लाजरस थियो बाइबलमा एकजना, जसकोसँग कोही थिएन, केही थिएन, उसको रोडमै सुत्थ्यो, मान्छेका कुहिएका फालेका खानेकुराहरू खोजेर खान्थ्यो, टुक्रा टाक्री खान्थ्यो। तर उसले आफ्नो विश्वास त्यस्तो अवस्थामा पनि उसले कमजोर बनाएन। अन्तमा ऊ स्वर्गको भागीदार भयो। चाहे पृथ्वीमा हाम्रोसँग केही थोक होस् या नहोस्, हामीसँग मान्छेले सपोर्ट गरोस् या नगरोस्, मान्छेले हामीलाई हेपोस् या चेपोस् या सपोर्ट गरोस्, मान्छेले जेसुकै गरोस्, सबैभन्दा ठुलो मुक्ति हो। संसारै हात पारेर आत्मा गुमाउँछ भने मानिसलाई केही फाइदा हुँदैन। बढी बाँचे 120 वर्ष बाँच्ला, तर अब 120 वर्षपछि फेरि नरक गयो भने के फाइदा भयो त नि? केही भयो फाइदा? भएन। बरु चाहिँ संसार बाइबलले भन्छ यस्तो स्वर्गको राज्य यस्तोसँग तुलना गरिएको छ। केसँग तुलना? एउटा खेतसँग तुलना गरिएको छ। त्यो खेतमा हिरा गाडिएको रहेछ। के रहेछ? हिरा। अनि त्यो मान्छेले थाहा पाएपछि के गर्यो भने आफूसँग भएका सबै थोक बेच्यो, सबै थोक बेच्यो, त्यो खेत किन्यो, किनभने त्यो खेतमा हिरा थियो। त्यो खेत किन्यो, आफूसँग जेसुकै होस्, चाहे सुन चाँदी हिरा, अन्तको जग्गा, अन्तको जेसुकै गाडी जेसुकै होस्, सबै थोक बेच्यो अनि त्यो खेत किन्यो, किनभने त्यो खेतमा हिरा थियो। बाइबलले भन्छ स्वर्गको राज्य त्यस्तै हो, अरू सबै गुमाउँदा पनि गुमाउनै नहुने, पाउनै पर्ने भनेको स्वर्गको राज्य हो। यीशु प्रभु हुनुहुन्छ। त्यो चाहिँ यीशुले के भन्नुभयो? बाटो, सत्य र जीवन म हुँ। स्वर्गको बाटो येशू मात्रै हुनुहुन्छ। उहाँले भन्नुभएको जीवन नपाएको मान्छे छन् नि, मृत्युको बसमा भएका, अन्धकारमा भएकाको लागि ज्योति। जीवन नपाएका, नयाँ जीवनै नपाएका, पुरानो जीवन, शान्ति के हो चाखेकै छैनन्, नाममा मात्रै शान्ति हो। क्षणिक शरीरमा केही हुँदा मात्रै आनन्द, क्षणिक आनन्द, रियल स्वर्गीय आनन्द पाएको छैन मान्छेले। त्यो आनन्द र त्यो साँचो शान्ति येशूले मात्रै दिन सक्नुहुन्छ। उहाँले त्यो भन्नुभयो। अरू अनि प्रेरित 4:12 भन्छ, अरू कसै नाउँमा यहाँ संसारमा 7 अरब, 8 अरब, 20 अरब नाउँहरू छन्, विभिन्न किसिमका नामहरू, अरू कुनै नाउँमा मुक्ति छैन। मानिसले मुक्ति पाउनलाई स्वर्ग पृथ्वी मुनि अर्को कुनै नाउँै दिएको छैन, मात्र येशू नाउँमा चाहिँ। त्यसैले गर्दा यस्तो मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मेको उपलक्ष्यमा हामी रमाउने, नाच्ने, खाने, है, उफ्रिने, अब जे जे छ उपहार बाँड्ने। उहाँले हामीलाई जीवन दिनुभयो, उहाँ त्यत्रो छोडेर ओहो पृथ्वीमा आउनुभयो है। त्यसले गर्दा हामीले यो अब कतिपटक यो कोरोनाले गर्दाखेरि हामी अब त्यो सबै पहिला जस्ता वर्षहरूमा जस्तो मनाउन नसके पनि, तर यो उत्तम दिन हो, असल दिन हो, यो बडा दिन हो, यो आनन्दको दिन हो, यो मुक्तिको दिन हो, यो आशाको दिन हो, यो रमाउने दिन हो, यो त क्रिसमसको दिन हो, यो त येशूको जन्मदिन हो, यो बडा आनन्द र बडा आशिषको दिन हो, परमेश्वरको प्रेम प्रकट भएको दिन। बाइबलले भन्छ नि, परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो, यस्तो प्रेम गर्नुभयो, पुत्रै दिनुभयो। त्यो येशू ख्रीष्टमाथि, त्यो पुत्रमाथि विश्वास गर्ने, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त अनन्त अनन्तको त्यो जीवन पाउनेछ। अनि त्यसपछि भन्छ, संसारमा पापीहरूलाई दोस्याउन होइन, ओए पापी, ओए व्यभिचारी, ओए हत्याराहरू, ओए नराम्रा मान्छेहरू, ओए फटाहरू भन्नलाई पठाउनु भएको होइन, तर तिनीहरूका पाप बोक्नलाई र उनीहरूलाई स्वतन्त्र बनाउनलाई, धर्मी बनाउनलाई, धार्मिकता प्रदान गर्नलाई, दोषी ठहराउन होइन, तर धार्मिकता प्रदान गर्नलाई येशू ख्रीष्ट जन्मिनु भयो। त्यसैले परमेश्वरले तपाईँलाई अति प्रेम गर्नुहुन्छ, यो प्रेम ग्रहण गर्नुहोस्। प्रकाशको पुस्तक 3:20 भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यसकहाँ आउनेछु, म त्यससँग खानेछु, त्यससँग बस्नेछु, मेरो बास त्यससँग हुनेछ। त्यस कारणले तपाईँलाई यो क्रिसमसको अवसरमा म यो शुभकामना दिन चाहन्छु। हरेकको हृदयमा येशू बस्नुभएको होस्। अस्तिको दिन कसले हो मलाई एकजनाले कटुस दिनुभएको थियो। त्यो कटुस खाएको 100 दानामा 80 दाना बिग्रेको, 20 दाना मात्रै राम्रो रहेछ, किनभने भित्रभित्र किराले खाइसकेको रहेछ। यदि तपाईँ नाममा मात्रै ख्रिस्टियन हो भने तपाईँले येशूलाई ग्रहण गर्नुपर्ने। भित्र कटुस जस्तो बाहिर हेर्दा चाहिँ मान्छे क्रिस्चियन, भित्र येशू छैन। खाउँ भने फल छैन, पात मात्रै हरहर फल छैन भने तपाईँ प्योर हुने मौका यही हो। क्रिसमसबाट अब यो समयबाट अब म प्योर ताजा प्रभु बोकेको, जीवित परमेश्वर बोकेको, इमानुएल परमेश्वर बोकेको मान्छे हुन चाहन्छु भनेर तपाईँले आफ्नो जीवन आज नै यीशुलाई सुम्पिनुहोस्। आमेन, हालेलुया। त्यसैले क्रिसमसको तपाईँहरूलाई शुभकामना दिँदै म छोटो प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ स्वर्गबाट छोडेर मानिसको रूपमा आउनुभयो, येशू ख्रीष्ट तपाईँ आउनुभयो, धन्यवाद तपाईँलाई। हामी तपाईँलाई के दिन सक्छौँ र? तपाईँ विजय हाम्रो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा विजय भई उठ्नुभयो। आज तपाईँ सारा अधिकार स्वर्ग पृथ्वीको होइन सबै थोकको अधिकारवाला तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ प्रभु, हरेक आज तपाईँको प्रेम चाख्ने, तपाईँसँग घनिष्ठ हुने, तपाईँको प्रेममा मग्न हुने हरेकलाई आशीर्वाद दिनुहोस्। प्रभु येशू, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ शान्तिका राजकुमार, आनन्दका राजकुमार, हरेकलाई शान्ति, आनन्द र आशीर्वाद दिनुहोस्। येशू प्रभुको शक्तिशाली विजय र महिमित नाममा आमेन, आमेन। ल, तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना दिन चाहन्छु। Merry Christmas.